त संसार विच्छित्यै, संसार बन्धन काटने के लिए, वासना तनुता के लिए सन्यासी प्रयत्नशील साधक एक विषय चिंतन को दूसरे कार्य अर्थात् वासना पूर्ति और भोग के निमित्त की हुई स्थूल क्रियाओं को इन दोनों भस्मीभूत करे। यो दुईटै क्रियालाई भस्मीभूत खरानी बनाऊ ज्ञान रूपी अग्निले। केले भस्मीभूत बनाउँदछ? ज्ञान रूपी अग्नि तपाईँ हाम्रो शरीरमा जब जाग्दछ अनि यो भस्मीभूत हुन्छ। त्यो विषय चाहनाहरू आवश्यकता मात्रै उसलाई यो शरीरलाई यो नाङ्गो ढाक्न आवश्यकता हो। तपाईँ हाम्रो शरीरलाई बाँच्नको लागि खाने, खानको लागि बाँच्ने होइन, बाँच्नको लागि के खाँदा बाँचिन्छ बस, त्यो आवश्यकता हो। तर खानको लागि बाँच्नेलाई आवश्यकताको कुरा हुँदैन। उसको पेट भरिए पनि त्यो उसको मिठासले उसलाई दौडाइरहन्छ। र यो आवश्यकता मात्रै फुलफिल गर्नुपर्ने हुन्छ, आवश्यकता मात्रै पूर्ति गर्नुपर्ने हुन्छ। इच्छा त कहिले पनि पूर्ति हुँदैन। इच्छाको विषयमा कुद्नु हुँदैन, त्यसले तपाईँ हामीलाई उँधो लान्छ, उँधो जन्म मरणको चक्रमा लान्छ। आवश्यकतालाई पुरा गर्नको लागि कर्तव्य गर्नुपर्ने हुन्छ। त्यो आवश्यकता कसको? यो शरीर कसले बनायो? भगवान्ले। त्यो खाने कुराहरू जो यो शरीरले कर्तव्य गर्दा, कर्म गर्दाखेरि जे जे उब्जिन्छन् त्यसबाट सात्विक पदार्थ भगवान्लाई अर्पण गरेर, बनाए पकाए जे गरे तापनि भगवान्लाई अर्पण गरेर भगवानको प्रसादी यो शरीरमा रहेका भोक तिर्खाले ग्रहण गर्दछन्। तपाईँमा त भोक पनि छैन, तिर्खा पनि छैन। वास्तवमा यो शरीरमा छ भोक तिर्खा। यसका भागहरू गीताको 13 अध्याय हेर्नुभयो भने त्यहाँ थाहा हुन्छ। तपाईँ खाने र नखाने त्यहाँ बताइदिएको छ। एउटाले जो मर्दैन उसले कहिले पनि खाँदैन, जो मर्दछ त्यसैमा छ भोक पनि तिर्खा पनि। त भोक तिर्खाकै लागि अन्न जल सृष्टि गरेको। त त्यसले गर्दा तपाईँ हामीहरूले त्यो यो साधारण मैले हल्का रूपले यहाँ बताएँ, तपाईँ हामीहरूलाई झट्टै त कहिले पनि कसैलाई पनि आउँदैन। त यो धेरै चिन्तन गर्नुपर्ने हुन्छ तपाईँ हामीहरूले। त यसको धेरै खोज गर्नुपर्ने हुन्छ शरीरमा। त यो वासना पूर्तिको लागि तपाईँ हामी जति प्रयत्न गरे पनि प्रयत्न पुरा हुँदैन तपाईँ हाम्रो वासना। त्यो वासना त तपाईँ हामीहरूले ज्ञान रूपी अग्निद्वारा डढाउनु पर्ने हुन्छ, खरानी बनाउने। यहाँ के भन्दैछ? भस्मीभूत करे भन्दैछ। भस्मीभूत भनेको खरानी बनाऊ भनेको। केले खरानी हुन्छ यो? यो कुनै पनि आगोले खरानी हुँदैन, ज्ञान रूपी अग्निले मात्रै हो खरानी हुन्छ। ज्ञान रूपी अग्नि जो हामी यहाँ बात गरिरहेको छौँ यो ज्ञान हो। त यही ज्ञानद्वारा जब तपाईँले आफ्नो ममता फ्याँक्नुहुन्छ ज्ञानद्वारा, यो शरीर म होइन रहेछु, यो शरीरबाट उत्पन्न भएका जे पनि मेरो होइन रहेछ, म आफै यो शरीर होइन भने यो शरीरबाट निमित्त बनेर आएका बटुलेका, शरीरले बटुलेका धन सम्पत्ति, गृह परिवार, नाता गोता जे पनि न म छु न मेरो छ। यहाँ भगवान हुनुहुन्छ, भगवानको छ। यता गयो भने तपाईँ निवृत्ति मार्गमा जानुहुन्छ। म आयो अनि म मेरो भन्नेतिर गयो, तपाईँ प्रवृत्ति हुनुभयो। यहाँबाट तपाईँको खालि वासना मात्रै उत्पन्न हुन्छ, तपाईँ मुक्त हुने ठाउँतिर जान सक्नुहुँदैन। यी तपाईँ हामीले छुट्याएर बुझ्ने कुरा हो। र बुझ्दै जाउँ। त अब करुणाकर श्री गुरु तीनौं के क्षय का उपाय बताते। अब करुणा निदान गुरु जो भक्तलाई चाहिँ शिष्यलाई के भन्नुहुन्छ, यो अहङ्कार, यो तीनवटा वासना, लोक वासना, शास्त्र वासना र शरीरमा मभाव, त्यो शरीर वासना, देह वासना भन्छ। त्यो तिनैवटालाई तपाईँ हामीहरूले कसरी समाप्त गर्ने भन्ने विषयमा चाहिँ यहाँ अब करुणाकार श्री गुरु तीनौं की क्षय का उपाय बताते हैं। त गुरु त्यो तिनैवटालाई कसरी नाश गर्न सकिन्छ, कसरी नाश हुन्छ त्यो तिनवटा तत्त्व भन्ने यहाँ 13 र 316 र 17 श्लोकमा बताउनुहुन्छ गुरुदेव। ताभ्यां प्रवर्धमाना शाश्वती संसृतिमात्मनः प्रयाणं च क्षयोपाय सर्वावस्थासु सर्वदा सर्वत्र सर्वतः सर्व ब्रह्ममात्रावलोकनं सद्भावावासनाधार्यान्तत्रयं लयमश्नुते। और इन दोनों से पुष्ट होकर वासना संसार रूप बंधन उत्पन्न करती है। यो दुईटाबाट नै पुष्ट भएर संसार बन्धन उत्पन्न गर्दछ वासनाले। तपाईँ हामी त्यो वासनालाई फ्याँक्नुपर्छ। त यहाँ त्यो प्रयत्नद्वारा अन्तचिन्ता, तपाईँको अन्तचिन्ता भनेको अन्तःकरणमा चिन्ता हुन्छ, चित्तमा पनि चिन्ताको विषय र मनमा पनि चिन्ताको विषय उत्पन्न हुन्छ। त्यो भित्रीको चिन्ता र बाह्यको क्रिया दुईटा, यो यहाँ दुईटा जो बतायो, त्यो दोनों से पुष्ट होकर वासना संसार रूप बन्धनबाट उत्पन्न हुँदछ। त यो जब वासना उत्पन्न हुन्छ तपाईँ हाम्रो शरीरमा, विचारमा, और आत्माको साथ तादात्म्य सा करती है, आत्माकै साथ तादात्म्य एउटै भए जस्तो गरिराख्छ यो विचार, तब तपाईँ हामीहरूलाई अधोगति आत्मा पनि जीव कहलाउन थाल्दछ। या यो कर्मबन्धनमा आत्मालाई त कर्मबन्धन लाग्ने होइन, तर जहाँसम्म यो जीवात्मा जान्छ त्यहाँसम्म द्रष्टा पनि साथै साथ जान्छ। तपाईँ हाम्रो अहिले शरीरमा आत्मा छ नि, त यो आत्मा न यो शरीर हो, न यसमा भोक छ, न तिर्खा छ, न यसको आफ्नो छ, न परायो छ, तर पनि यहाँ जीव भावमा यो शरीरमा आएका कारणले शरीरले भोग्नुपर्ने कष्ट पीडा सबै है आत्माले जानिदिनु पर्ने हुन्छ। उसमा पीडा त हुँदैन, तर पीडाको महसुस भएको जस्तो उसलाई पनि हुन्छ, किनभने यो शरीर त जान्दैन, जड हो। त यो शरीरमा रहेको पीडा जानिदिने उयो हो, उसले महसुस गरिदिन्छ पीडा। अहिले टाउको दुख्यो, या यो टाउको दुखिरहेको छ यसको, यो टाउको दुख्यो, यो अहिले भुँडी दुख्यो, अहिले ज्वरो आयो भन्ने ज्ञान तपाईँ हाम्रो शरीरलाई छैन, इन्द्रियलाई हुँदैन। त त्यो जान्ने ज्ञान त अलगै तत्त्वको, तर तपाईँ हामीहरूले जान्दैनौँ त्यो कुनले जानिरहेको छ, शरीरले जानिरहेको छ कि मनले जानेको हो कि बुद्धिले जानेको हो कि चित्तले जानेको हो कि अहङ्कारले जानेको हो कि, त्यो तपाईँ हाम्रो यो वासनाले गर्दा तपाईँ हामी जान्दैनौँ। यो बाहिरी शरीरले गर्नुपर्ने क्रिया र अन्तको वासना र शरीरमा म मेरोको भावना रूपी वासना, यो दुइटै नै तपाईँ हाम्रो यो आत्मालाई अधोगति पनि पुर्याउने सिलसिला यसैबाट हुन्छ। त्यसै कारण तपाईँ हामी आजै सजग भएर तपाईँ हामीहरूले शरीरले राम्रा राम्रा कर्म गर्ने भगवान्का निम्ति, खेतीपाती पनि त भगवान्कै निम्ति हो नि। तपाईँ फुल रोप्नुहुन्छ भगवान्का निम्ति, फल रोप्नुहुन्छ भगवान्का निम्ति, अन्न रोप्नुहुन्छ भगवान्, यो सारा सृष्टि नै तपाईँको शरीर लगायत सबै सृष्टि नै भगवान्को। त्यसले गर्दाखेरि तपाईँ हामी काम गर्दाखेरि भगवान्का निम्ति गर्नु भनेर यहाँ कति कुराहरू शास्त्रमा बताउँदछ। तपाईँ हाम्रो बाहिरी वासना र अन्तभित्रको वासनाले गर्दा तपाईँहरूको आत्मा पनि त्यहीसँग तादात्म्य भएको जस्तो भइरहन्छ। उसलाई पनि आफ्नो स्वरूपको ज्ञान भुलिरहेको अवस्था छ। म आत्मा हुँ, यो शरीर होइन भन्ने छैन। यस्तो भइरहेको छ तपाईँ हाम्रो अहिलेको अवस्था। इन तीनों के क्षय का उपाय सब अवस्थाओं में से सदा सब जगह सब ओर सबको ब्रह्म मात्र देखना ही है। त इस सद्वासना के दृढ़ हो जाने पर इन तीनों का नाश हो जाता है। तपाईँ हामीहरूको यो सबै जग्गा यो ब्रह्म मात्र जब देख्ने भाव तपाईँकोमा आउँदछ, त्यहाँदेखि त यो सबै वासना आफै नाश हुन्छ। तर त्यो भाव आउनको लागि तपाईँ हामीलाई ज्ञान हुनु पर्यो नि। ज्ञानाग्निले ममता, म मेरोपना सबै यो पनालाई चाहिँ यो शरीरलाई तपाईँ हामीले केही गर्नु पर्दैन। यो त प्रकृतिले बनाएको या ईश्वरले यो प्राकृतिक रूपमा बनाएको चिज हो। यो त प्रकृतिमा यो समय सापेक्ष छ। यो तपाईँ हामीले बदल्न पनि सक्दैनौँ, रोक्न पनि सक्दैनौँ र यो शरीरले तपाईँ यो आत्मालाई केही गरेको पनि छैन र शरीरलाई कर्मबन्धन पनि लाग्दैन। शरीरले राम्रा काम गरे पनि नराम्रा काम गरे पनि यो मृत्यु पछाडि जलेर खरानी हुने हो या कुहिएर माटामा मिल्ने हो या केहीले खायो भने बिष्टा हुने, तिनवटादेखि अर्को यसको पुग्ने ठाउँ छैन, यसको डेस्टिनेसन त्यति हो। तर यो आत्मा तपाईँ हामीहरूले यो शरीरलाई शरीरमा रहँदा यो शरीरलाई नै आफू भनी शरीरले गरेको कर्मको जिम्मेवारी आफूले लिइरहिन्जेल तपाईँ हाम्रो जन्म मरणको चक्र छुट्नेवाला छैन। त्यसैलाई छुट्नको उपाय बताइरहेको छ। कतिसम्म तपाईँ हामीहरूले यसलाई जानेर आफ्नो जीवनमा उतार्न सक्छौँ, त्यही दिनमा त हाम्रो कार्य पुरा हुँदछ।